नमस्ते होइन। अहिले चाहिँ यहाँनिर चाहिँ म चाहिँ चन्द्रगिरीमा छु, ससुरालीमा। यहाँ चाहिँ लाखे डान्स लाखे ल्याएर चाहिँ लाखेको साउन्ड सुनिरहनु भएको छ होइन। यहाँ माथि चौतारीमा छ। मैले एक वर्ष अगाडि चाहिँ तिहारको भिडियो हालेको थिएँ नि, त्यही ठाउँमा चाहिँ अहिले लाखे डान्स लिएर आएको रहेछ। अब त्यहाँ गएर चाहिँ लाखे डान्स हेरौँ होइन, लाखे कस्तो हुँदो रहेछ यता गाउँतिर, गाउँतिरको साइड हो नि त, त्यही भएर हो क्या। हेरौँ है त अब कस्तो हुँदो रहेछ डान्स। यहाँ चाहिँ सम्झना पनि आएको छ होइन हेर्नुलाई। नानी लिएर जानु पऱ्यो क्या। हुन्छ होइन। हेलो आएन हौ भिडियो बनाउँदा।
ए म बोक्छु।
ल।
ल नलैजानु है।
के हुँदैन, धेरै देखाएको थिएँ। ल यसले पैसा दिन्छ क्या।
डर लाग्छ है मलाई त।
के डराउनु पर्दैन।
यही आउँछ त। डर लाग्छ है।
घरभित्र गयो यार लाखे त। हामीले काठमाडौँको लाखे चाहिँ आएर हेऱ्यो होइन, एकदम सही दामी लाग्यो मलाई चाहिँ, एकदम मनपर्ने यो चाड हो होइन, लाखे पर्व एकदमै दामी लाग्छ क्या त्यो जस। अनि हाम्रोतिर चाहिँ होइन, हामी सानो सानो हुँदा चाहिँ केटाकेटीमा चाहिँ लाखे भन्ने बित्तिकै क्या डराउँथ्यो क्या, क्या डर लाग्थ्यो, परदेखि हेरिन्थ्यो, खेदाउँथ्यो ओर्थ्यो, खेदाइहुन्थ्यो नि त, बच्चा बच्चीले खेदाएर त्यस्तो टाइपको हुन्थ्यो। जस यहाँ चाहिँ अब त्यसमा पनि दुइटा कुरा हुन्छ क्या, अब बच्चाहरूले तर्साउनु ओर्नु त ठिक होइन, त्यही पनि एउटा डर चाहिँ हुन्थ्यो क्या त्यति बेलाको जमानामा। त्यति बेला जमानामा भने अब धेरै वर्ष, धेरै त पुरानो होइन म पनि, त्यही पनि 5-6 वर्ष, 8-10 वर्ष अगाडि चाहिँ त्यस्तो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो त्यस पहिले पहिले केटाकेटीहरू चाहिँ त्यस्तो डराउँथ्यो, अहिले चाहिँ जे होस् फ्यामिली क्या नजिक नजिकै बस्दिने यताउता अलिक त्यस्तो टाइपले भने लाखेको अलिक इन्ट्रेस्ट हुँदैन क्या, अलिक त्यति धेरै चाहिँ मजा आउँदैन क्या, डराउनु पऱ्यो क्या लाखेसँग नि, त्यस्तो टाइपले खेदाउँथ्यो क्या पहिले पहिले। जोकरहरू हुन्थ्यो, यहाँ चाहिँ दुईवटा लाखे मात्रै रहेछ, जोकरहरू पनि दुई चारवटा हुन्थ्यो। ठिक छ, एकदम मन पऱ्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो इन्जोय गरिदिनु भयो होला होइन। अनि पानी पऱ्यो के, पानी नानीले पनि उसको तर्फबाट चाहिँ मैले केही सोचेर उसको भविष्यमा केही होस् भनेर चाहिँ उसको सोचेर चाहिँ मैले उसको हातबाट चाहिँ पैसा दिएँ, नानी पनि डराएन। अनि पानी पऱ्यो, त्यसपछि लाखे पनि अब लिएर गइहाल्यो होइन। पानी परेपछि उसकोमा पनि टाइम पनि अफ भयो, ठिक छ। अनि जस कस्तो लाग्यो भिडियो? भिडियो कन्टिन्यू त दिन सकेको छैन, त्यही पनि कहिलेकाहीँ भिडियोहरू आइरहेछ, राम्रो आइरहेछ। यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यस्तै छ, जस कामधाम चलिरहेछ, जिन्दगी चलिरहेछ, जिउँदैछु। अब धेरै वास्ता त छैन होला मलाई मेरो, त्यही पनि म जिउँदैछु है भनेर यो भिडियो हालेको छु गाइस होइन। भिडियो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त ल।